न्यायालयमा विवादको प्रारम्भ जसरी हुन्छ अन्त्यसम्म पनि विवाद चाहिँ समाज टुङ्गिहाल्यो, विवाद टुङ्गियो फैसला गर्दाखेरि भन्ने कुरा त हुँदैन, विवादको टुस त बाँकी रहन्छ। 47 सालको संविधानदेखि नै खास गरेर नेपालको प्रजातन्त्रीकरण, आधुनिकीकरण लाई जोडेर हेर्दाखेरि यो संविधानहरू चाहिँ मुख्य यसले प्रस्थान बिन्दुहरू तय गरेको भन्नुपर्ने हुन्छ। बाहिरबाट आरोपण गर्ने र भारी उसलाई बोकाउने त्यो पनि मिलेन। यसको मतलब म न्यायपालिकाको सम्पूर्ण रूपमा फेरि प्रतिरक्षात्मक पनि हुन चाहन्न, किनभने केही कुरा न्यायपालिका आफूले फेरि धर्म निर्वाह गर्नुपर्नेछ। उत्तीर्ण भइ नसकेको निरन्तर भइरहेकाहरूको चाहिँ जिकिर गरेर हामीले न युवा पुस्तालाई हामीले चाहिँ यहाँ रोक्न सक्छौँ, न यो देशमा फेरि आशाका चाहिँ किरणहरू छर्न सक्छौँ। यो प्रजातन्त्र चाहिँ जिद्दी गर्ने विषय होइन, आवश्यकता अनुसार यसले चाहिँ प्रगतिशीलता, लचिलोपन देखाउनुपर्छ। प्रजातन्त्र चाहिँ कुनै राम्रो कुरा थियो, राम्रो नतिजा आएन भने राम्रो कुरा बोकेर के भयो? संविधान विकासको कुरा गर्दाखेरि त अलि लामै यात्रा तय गर्नुपर्छ। औपचारिक विकासकै कुरा गर्दाखेरि पनि 2004 सालदेखिकै वैधानिक कानुनकैदेखि यात्रा प्रारम्भ गर्नुपर्ने हुन्छ। तर खास गरेर प्रजातान्त्रिक संविधानको निर्माणको प्रयासको कुरा गर्दाखेरि 7 सालको परिवर्तनदेखि नै जोड्नुपर्ने हुन्छ। 7 सालको भयो अन्तरिम विधान, त्यसपछि 15 सालको नेपाल अधिराज्यको संविधान, त्यसपछि अब 19 सालको नेपालको संविधान, पञ्चायती संविधान र 47 सालको नेपालको संविधान, नेपाल अधिराज्यको संविधान, त्यसपछि आएर अन्तरिम संविधान 2062 को र अहिलेको संविधान चाहिँ मुख्य यही हाम्रा मुख्य संविधानहरू यिनै हुन्। र प्रजातान्त्रिक संविधानको हिसाब गर्दाखेरि अलि पछिकै कुरा गर्नुपर्ने। अहिलेको अब आजको युगलाई हामी चाहिँ सम्झिँदाखेरि त 47 सालको संविधानदेखि नै खास गरेर नेपालको प्रजातन्त्रीकरण, आधुनिकीकरण लाई जोडेर हेर्दाखेरि यो संविधानहरू चाहिँ मुख्य यसले प्रस्थान बिन्दुहरू तय गरेको भन्नुपर्ने हुन्छ। यो समय सापेक्ष कुरा हो। 97 सालको अनुभव बस्यो भनेदेखि 7 सालकै संविधान पनि जनताले अधिकार सम्पन्न बनाएकै हो, सार्वभौम सत्ता सम्पन्न भनेकै हो। त्यस्तै गरेर 15 सालको संविधान बनाउँदाखेरि सर आइभर जेनिङ्स बेलायतकै संविधानविदलाई बोलाएर संसदीय संविधान, संसदीय प्रजातन्त्रमा आधारित संविधान बनाउने आधुनिक प्रयास, उतिखेरको फेरि चलन चल्तीको संविधान पनि त्यही नै थियो। त्यतिखेर चाहिँ त्यही नै सबभन्दा ठुलो संविधान, जनताको संविधान देखिया थियो। अब 19 सालको संविधानलाई चाहिँ अब अलिकति प्रतिगामी हिसाबबाट हेरिन्छ। संविधानको कानुनको हिसाबबाट त मसौदाको हिसाबबाट प्रणालीगत विकास गर्ने केही यसको आधारभूत प्रस्थान बिन्दुहरू तय गर्ने हिसाबबाट त्यहाँ पनि प्रयासहरू नभएका त होइनन्। तर मुख्यतः के भने निर्दलीयताको आधारमा भएको हुनाले प्रजातान्त्रिकरणको हिसाबबाट त्यो एउटा अलिकता चाहिँ समस्यायुक्त छ भनेर मान्नुपर्ने हुन्छ। र घनीभूत रूपमा बहुदलीय प्रजातन्त्र र उतिखेरको हिसाबमा संवैधानिक राजतन्त्र अर्थात् सीमित संवैधानिक राष्ट्र, सीमित राजतन्त्र र अधिकाधिक बहुदलीय प्रजातन्त्र, संसदीय प्रजातन्त्रमा आधारित बनाएर त्यही एउटा चाहिँ मुख्य कार्यादेश लिएर बनाएको संविधान थियो 47 सालको संविधान। र त्यसले त्यतिखेरको चाहिँ समसामयिक युगमा एउटा अत्याधुनिक र विश्वमा प्रस्तुत गर्न योग्य संविधान भनेर भनिएको पनि थियो, तर त्यो संविधान एकपटक पनि संशोधन नगरिकन, प्रयासै नगरिकन एकैचोटि त्यसैको फेरि अर्को विद्रोहको चाहिँ आह्वान भयो र यो अहिलेको संविधानको चाहिँ प्रारूप तयार भयो। त्यसकारणले 47 सालको संविधान यो राजतन्त्रको कुराहरूको विवादलाई छोडेर मसौदाको संरचनाको आधुनिकीकरणको नयाँ प्रयोगहरूको हिसाबबाट एउटा निकै ठुलो छलाङ मारेको संविधान थियो। तिनकै कतिपय कुराहरू अहिले पनि निरन्तर छ, मौलिक हकका कुराहरू, सार्वजनिक सरोकारका मुद्दाहरूको कुरा, अहिले जुन परिषद प्रणाली भन्नुहुन्छ नि, यो संविधान परिषद भयो, न्याय परिषद भयो, विभिन्न यो चाहिँ सुरक्षा परिषद, यी परिषद प्रणालीहरूको अवधारणा एउटा व्यक्तिबाट, प्रधानमन्त्रीको नेतृत्वमा होइन, मन्त्री परिषदको नेतृत्वमा होइन, यो एउटा छुट्टै विशिष्टकृत संस्थाहरूबाट नेतृत्व गर्नुपर्छ भन्ने हिसाबबाट विभिन्न किसिमको प्रयोगहरू जस्तो कि भन्नुहोस् न, सन्धि सम्झौताहरू पनि संसदको अनुमोदनबाट गरिनुपर्छ। यी धेरै कुराहरूको प्रस्थान बिन्दु 47 सालको संविधानमा भएका हुन्। दुर्भाग्य के हो भने त्यसको परिमार्जन, त्यसलाई चाहिँ एउटा सुदृढीकरण गर्ने, एउटा संस्थागत गर्ने प्रयासभन्दा पनि उधिन्ने प्रयास अलिक चाँडो भयो। अब 47 सालमा भएको त 50-51 सालमा त विद्रोहको सूत्रपात भइ नै सक्यो। त्यस कारणले यसले त्यति हाँगा ज्वरो हाल्न पाएन र अहिले तिनै मूल्य मान्यतालाई समेत निरन्तरता दिने गरेर अहिलेको नयाँ संविधानहरू जारी भएका छन्। विवादै हेर्न त बसेकै हो, विवादहरू हेरोस् र निर्विवाद चाहिँ रहोस्, सम्भव होला? पानीमा हात हालोस् अनि पानीको चाहिँ चिसै नरहोस्, त्यस्तो होला? अर्थात् कि न्यायालयमा विवादको प्रारम्भ जसरी हुन्छ अन्त्यसम्म पनि विवाद चाहिँ समाज टुङ्गिहाल्यो, विवाद टुङ्गियो फैसला गर्दाखेरि भन्ने कुरा त हुँदैन। विवादको टुस त बाँकी रहन्छ। विवादको चाहिँ अझ औसतमा स्वीकार्य समाधान अलि बढी चाहिँ स्वीकार्यता बढ्यो कि बढेन भनेर हेर्ने हो। विवाद चाहिँ त अब त्यो जरोदेखि विवाद नै बेगमाग पारियो कि क्या हो भनेर सोच्यौँ भने त्यो त सम्भव हुँदैन। तपाईँले भन्नुभएको प्रश्न मलाई के लाग्छ भने नियुक्तिदेखि नै, नियुक्तिदेखि किन भन्नुहोस्, संविधानदेखि भन्नुहोस् न। नियुक्तिको कुरा त नियुक्तिमै लेखिएन नि, त्यो संविधानमै लेखियो होइन। संविधानमा नियुक्ति कस्तो चाहिँ प्रणाली राख्ने भन्ने कुरा संविधानमा लेख्दाखेरि नियुक्तिको प्रणाली सोच्नेहरूले त्यहाँ सोच्नु पर्थ्यो नि, कसरी निर्विवाद होला, कसरी स्तरीय होला, कसरी चाहिँ एउटा योग्यताको आधारमा, चरित्रको आधारमा, क्षमताको आधारमा, अनुभवको आधारमा जनताले अधिकाधिक रूपमा सन्तुष्टि पाउन सकिने नियुक्ति हासिल गर्ने होला भनेर सोच्ने प्रयास त्यहाँ गर्नुपर्ने होइन र त्यस्तो संयन्त्र दिनुपर्ने होइन। संयन्त्र दिने बेलामा राजनैतिक संयन्त्र राख्ने, संयन्त्र दिने बेलामा आफ्ना त्यहाँ अनुकूल प्रणालीहरू खोज्ने, अनि आफूले गरेको नियुक्ति आफ्नो लागि त सजिलो होला नि, अनि अर्को पक्षको लागि स्वीकार्य होला कि नहोला। त्यस कारणले विवादको बीजारोपण त नियुक्तिको संरचना सोच्ने संवैधानिक प्रणालीमै त्यस्तो निर्विवाद परिस्थिति खोज्नु पर्थ्यो नि। त्यहाँ चाहिँ विवादको बीजारोपण चाहिँ संवैधानिक संरचना कोर्दाखेरि नै गरेको हुन्छ। खालि खोज्ने के हो भने मैले नियुक्ति गरेपछि अरूले चाहिँ विरोध नगरे हुन्थ्यो नि भनेर, त्यो त आशा मात्रै भयो नि। स्वीकार्यता बढाउने किसिमको प्रणाली, प्रक्रिया, अभ्यास, अनुभव, वातावरण, अनि त्यस किसिमको संवाद, त्यस किसिमको खोजी अन्वेषण गर्नु पर्यो नि। त्यहाँ न्यूनतम मेहनत नगर्ने, एउटा संरचना आफ्नो सुविधा अनुसारको फालिदिने, अनि त्यसलाई चाहिँ सबै सिरोपर गरिदिए हुन्थ्यो भनेर सोचिदिने, अनि नतिजाको चाहिँ कुरा गरेर अनि अब चाहिँ पुच्छरबाट चाहिँ टाउकोमा चाहिँ प्रहार गर्ने। त्यस कारणले यो संरचनात्मक समस्या हो। संरचना मात्रै भन्दिनँ म, राम्रो संरचना दिइसकेपछि पनि राम्रो नतिजा नआउन सक्छ। किनभने मैले भनेँ नि, राम्रो संरचना दिइसकेपछि संरचनामा बस्ने मान्छेहरूको राम्रो खोजी हुनु पर्यो, नियुक्तिकर्ता गतिलो हुनु पर्यो नि। पहिला त नियुक्तिकर्ता जो भयो नि कसरी हुन्छ र? नियुक्तिकर्ता अहम हुनु पर्यो, नियुक्तिकर्ताले राम्रो नियुक्ति हुने व्यक्ति खोज्नु पर्यो, प्रक्रिया प्रजातान्त्रिक, वैज्ञानिक, युक्तियुक्त, स्वीकार्य, स्वच्छ हुनु पर्यो, अनि त्यस किसिमको अभ्यास गर्नु पर्यो, त्यसमा लगन गर्नु पर्यो, निरन्तरको पुनरीक्षण गर्नु पर्यो। प्रयासहरू गरेको खै? हामी काम तामिल गर्ने प्रयास गर्ने, अनि काम तामिल गर्ने प्रयासमा चाहिँ स्तरीयता, वैज्ञानिकता, स्वीकार्यता, आदर्श भएन भनेर। त्यसैले यो अलि सजिलो आरोपहरू सजिला छन्। न्यायपालिकामाथि जुन आरोप तपाईँले लाउनुभयो, न्यायपालिकाको समस्या होइन नि यो, न्यायपालिकामाथि सिर्जित गरिएको बाह्य समस्या हो। बाहिरबाट आरोपण गर्ने र भारी उसलाई बोकाउने त्यो पनि मिलेन। यसको मतलब म न्यायपालिकाको सम्पूर्ण रूपमा फेरि प्रतिरक्षात्मक पनि हुन चाहन्न, किनभने केही कुरा न्यायपालिका आफूले फेरि धर्म निर्वाह गर्नुपर्नेछ, अपेक्षाहरू निर्वाह गर्नुपर्नेछ। उसले आफ्नो चाहिँ इमानको, प्रयासको, क्षमताको, विवेकको, स्वच्छताको सम्पूर्ण अभ्यास उसले गर्नुपर्नेछ। त्यहाँ चुकेको छ भने फेरि चुकेको भन्नुपर्ने हुन्छ। उसको भागा छन्, तर भाग उसको मात्र छैन, उसलाई प्रभावित गर्ने त संवैधानिक संरचनादेखि नियुक्तिका अभ्यासकर्ता संस्थाहरू। न्यायपालिका आफैले त न्याय परिषद गठन गर्दैन नि, न्यायपालिका आफैले त संवैधानिक परिषद गठन गर्दैन नि, न्यायपालिका आफैले त न्यायपालिका सम्बन्धी ऐन बनाउँदैन नि। त्यहाँदेखि यो अन्तर्निर्भरता, यो के हो भने एउटा अर्ग्यानिक, के भने अर्ग्यानिक के भन्छ नेपालीमा, एउटा जीवनसङ्गत समग्र एउटा प्रयास, संयुक्त प्रयासबाट राम्रो नतिजा आउने हो। त्यो नतिजामुखी प्रयास हामीले गरेका छौँ जस्तो मलाई लाग्दैन। अब संविधान गर्नै पर्छ गर्नु पर्दैन भन्ने कुरा त धेरै नै यो विषमतावादी अलिकता भित्तै पुर्याउने कुरा भयो। अनुभवमा के हुन्छ भने यो संविधान जारी गर्दाखेरि के भनिएको थियो भने संविधान जारी भइसकेपछि, संविधान सभाले संविधान जारी गरिसकेपछि देशको सबै समस्या समाधान हुन्छ, अब त्यतिन्जेल थाँती राख भनेर भन्थे। संविधान जारी भएको 9 वर्ष हुँदाखेरि त्यस्तो भन्ने अनुभव भयो कि भएन, मान्छेले आफ्ना अनुभवहरू समाधान भएको अनुभूति गरे कि गरेन, त्यसरी फर्केर हेऱ्यो भने यसले समाधानमुखी भयो कि समस्यामुखी भइ नै रह्यो, त्यसरी हेर्नुपर्छ। मलाई के लाग्छ भने संविधान जारी त भयो, तर जारी भएपछि संविधानको जुन किसिमको कार्यान्वयन हुनुपर्ने हो कार्यान्वयन चाहिँ हुन सकेको छैन। यो कार्यान्वयन भयो कि भएन भनेर पनि निरन्तर हेर्ने कुरा हो नि। कार्यान्वयन चाहिँ जसरी पनि कार्यान्वयन हुने कुरा होइन कि कार्यान्वयन ढङ्गले भयो कि भएन भनेर हेर्ने हो। ढङ्गले कार्यान्वयन भएको भए त ढङ्गको नतिजाहरू आउँथ्यो नि। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनैतिक, विधायिकी कुन कुन क्षेत्रमा तपाईँले सन्तोषको सास फेर्न सक्नुहुन्छ त्यो तपाईँले किटान गर्नुहोला। ती सबैमा समस्याग्रस्त छ भने हाम्रा प्रयासहरू समस्या समाधानमुखी भएनन्, समस्याहरू जक्डिरहे, बल्झिरहे भन्ने कुरा हो। अर्थात् संवैधानिक प्रक्रियाले यी समाधानहरूलाई प्रशस्त गर्नलाई हामीले धेरै टेवा दिन सकेनौँ भन्ने विचार गर्नुपर्ने हुन्छ। यसरी हेर्नुभयो भनेदेखि मलाई लाग्छ संविधानलाई चाहिँ जिद्दी गरेर यसलाई यथास्थितिमा राख्ने कुरा गऱ्यौँ भने हामी यथास्थितिवादी हुन्छौँ, हामी संविधानका प्रगतिशील हुँदैनौँ। संविधानलाई चाहिँ जीवनसङ्गत रूपमा संविधानको अधिकतम लाभदायक ढङ्गले, हानि न्यूनीकरण गर्ने ढङ्गले, प्रजातान्त्रिक ढङ्गले, जनताको सन्तुष्टि बढाउने ढङ्गले कार्यान्वयन गर्ने प्रयास गर्ने हो। त्यसको लागि चाहिँ जिद्दी नगर्ने हो कि जिद्दी गर्ने होइन कि यसको चाहिँ परिमार्जनको लागि ठाउँ प्रशस्त गर्नुपर्छ। मलाई त के लाग्छ भने म यो चाहिँ विरोध गर्न पनि लायकको विषय छैन भन्छु। दुईटा दल मिलेर के सहमति गरे त्यो उनका आन्तरिक विषय भयो। उनीहरू दुईटा दल सरकार त भइसकेका थिएन नि। उनले कसैलाई म नियुक्ति गर्छु वा गर्दिनँ, छान्छु वा छान्दिनँ भनेर त्यहाँ निर्णय गरिसक्ने हैसियतमा पुगिसकेका थियो र। अनि त्यो भन्नुभन्दा अगाडि दुईटा दलको राजनीतिक संवादमा एउटा अवकाश प्राप्त भनौँ न, एउटा के भन्छ रिटायर भइरहेको एउटा व्यक्तिलाई सम्झेर उनको नाउँ चाहिँ त्यहाँ समावेश गर्नु कतिको विवेकसङ्गत हुन्थ्यो? सोध्नु पर्दैन थियो र, होइन? सोध्नु पर्दैन। सोध्नु त्यो दुईटा दलको बिचमा भएका सहमति सम्झौता संवादमा एकजना रिटायर न्यायाधीशलाई, चिफ जस्टिसलाई त्यसको प्रसङ्ग उठाउनु भनेको विवाद उधिन्नु हो कि समाधान उधिन्नु हो? त्यो के भयो? त्यसले त्यस किसिमको त्यो शैली हो र त्यो औपचारिक चाहिँ सार्वजनिक जीवनमा गरिने शैली हो र त्यस्तो? म उहाँहरूलाई के पनि भन्न चाहन्न, किनभने मलाई नसोधेको प्रश्नको म जवाब के दिउँ? म प्रधान न्यायाधीश छँदैखेरि यो संविधान जारी भएको हो, त्यसको जारी हुँदाको साँची म पनि हो र जारी भएको भोलिपल्टै मैले भनेको छु, सार्वजनिक कुनै समारोहमा मैले भनेको छु, यो संविधान चाहिँ धेरै महत्त्वाकांक्षी संविधान आएको छ, महँगो संविधान आएको छ। अबको हाम्रो चुनौती विकासलाई अति द्रुत गतिमा विकास गर्ने हो। विकास गर्नुपर्छ भन्नुको अर्थ के हो भने हामीले यसको स्रोतहरू विकासबाट स्रोतहरू तर्जुमा गर्ने हो, त्यो स्रोतबाट संविधान कार्यान्वयन गर्ने हो। यो संविधान कार्यान्वयन गर्ने अरू कसैले बाहिरबाट सहयोग गरेर संविधान कार्यान्वयन हुने होइन। संविधान कार्यान्वयन गर्ने औकात हामीले निर्माण गर्नुपर्छ। त्यो भनेको विकासकै द्रुत गति दिएर मात्रै हो भनेर मैले भोलिपल्टै भनेको छु। अर्थात् यो संविधान चाहिँ उच्चात महत्त्वाकांक्षाहरू राखिएको छ। महत्त्वाकांक्षा राख्नु आफैमा खराब होइन, तर महत्त्वाकांक्षाको व्यवस्थापन गर्ने, त्यसलाई धान्न सक्ने क्षमता हामीसँग चाहिन्छ। महत्त्वाकांक्षा उच्चात पार्ने र क्षमताहरू न्यूनतम पनि नगर्ने हो भने मान्छेहरू चाहिँ त्यसपछि द्वन्द्वको अवस्थामा आउँछ, विरोधाभास आउँछ, असन्तुष्ट आउँछ, निराश हुन्छ। निराश भनेको फेरि विस्फोटक हुन्छ, निराशा विस्फोटक हुन्छ। र अहिले चाहिँ संविधानको कानुनको हिसाबमा भन्दाखेरि राजनीतिक वृत्तसँग सरोकार राख्ने प्रश्नहरू, उनीहरूको हक, हित, तलब, सुविधा, अवसर, चुनाव के के चाहिन्छ, सत्तामा आरोहण गर्नलाई के के चाहिन्छ, त्यो वृत्तमा प्राथमिकताका साथ कार्यान्वयन भएका छन्। जनताका हक अधिकारहरू कार्यान्वयन गर्नमा प्राथमिकता परेको छैन। प्राथमिकता भनेको ऐन बनाउनु मात्र प्राथमिकता, पहिला त ऐन पनि बनाएका छैनन्, नम्बर 1। नम्बर 2, ऐनहरू बनाउनु पर्याप्त छैन। ऐनहरू कार्यान्वयन गर्नको एउटा पनि ऐन कार्यान्वयन गर्नलाई अरबौँ रुपियाँ चाहिन्छ। त्यसले स्रोत साधन समस्या, त्यो चाहिँ के अरे संस्थाहरू, प्रक्रियाहरू धेरै सिर्जना गर्नुपर्छ, अवसरहरू सिर्जना गर्नुपर्छ, पूर्व शर्तहरू सिर्जना गर्नुपर्छ। त्यस कारणले सङ्घीयताको कुरा हेर्नु भने आलो काँचो सङ्घीयताको कार्यान्वयन छ। खालि उही निर्वाचन गर्ने र सरकार बनाउने, सरकार गिराउने, दलहरू गर्ने, संसद बनाउ भन्ने चिज बनाइदिने, एउटा न्यूनतम संस्थाहरू संरचनाहरू तयार गर्ने, तर त्यसले जुन सेवाहरू उसले प्रदान गर्नुपर्ने हो, त्यो चाहिँ जुन सेवा प्रवाह गर्ने जुन क्षमता हो, वातावरण हो, प्रक्रिया हो, संस्था हो, कानुन हो, यी कुराहरू हुँदैनन्। त्यस कारणले यो संविधानका कार्यान्वयन गर्न बाँकी पक्ष धेरै छ। मैले के भने संविधान कार्यान्वयनै भएको छैन, त्यस कारणले कार्यान्वयन नभइकन के को पुनरावलोकन गर्ने नि भन्ने एउटा सोच हुनसक्छ। कार्यान्वयन किन भएन त्यस कारणले पुनरावलोकन गर्नु पर्यो नि। कार्यान्वयन नभएका ढङ्गले कार्यान्वयन नभएको कारणले, यसले खराब परिणामहरू ल्यायो भन्ने कारणले होइन कि कार्यान्वयन नभएको कारणले नै कार्यान्वयन गराउनको लागि नै पुनरावलोकन गर्नुपर्ने हो। अब यो मैले यो भनेर किटान गरिरहँदाखेरि अब यो थोरै वा धेरै हुनसक्छ। म यसलाई प्रिस्क्रिप्सनको रूपमा कुनै कुरा भन्न त चाहन्न, तर मैले के भन्छु भने यो संविधान चाहिँ जनमत सङ्ग्रहबाट अनुमोदित संविधान होइन। यो संविधान संविधान सभाबाट अवश्य पनि बनाएको हो। त्यसमा 90% जनताको चाहिँ एउटा प्रतिनिधित्व छ भन्ने एउटा हाम्रो चाहिँ न्यारेटिभ छ, ठिकै होला। तर त्यस्तो जनमत पनि नभएको अवस्थामा यस्तो किसिमको संविधानको जनअनुमोदन कसरी हेर्ने हो त भन्दाखेरि निर्वाचनको माध्यमबाट हेर्ने हो। निर्वाचनको माध्यममा जाँदाखेरि निर्वाचनमा यसका प्रश्नहरू लिएर जाने हो, अनि त्यसको चाहिँ अनुमोदन कस्तो भयो भनेर हेर्न जाने हो। त्यसरी हेर्दाखेरि अनि यसलाई चाहिँ संसदमा त्यसको पुनरीक्षण, फेरि जनताको सन्तुष्टि असन्तुष्टि कुराहरूलाई ऐन कानुनको माध्यमबाट फेरि चाहिँ प्रस्ताव गरेर संविधान संशोधन लगायतको कुराहरू गर्नुपर्ने हो। मैले के भन्न चाहेँ भने संविधान जारी भयो, कार्यान्वयनको चरणमा लगियो, तर जनताले दिएका जुन फिडब्याक हो, जुन पृष्ठपोषण हो, त्यसको संसदीय वा संवैधानिक सम्प्रेषण वा सम्बोधन कहाँ भयो? अहिले संविधान कार्यान्वयन गर्नको लागि चाहिने एकसरो कार्यान्वयन नै भएको छैन। कतिपय व्यवस्था सम्बन्धमा एकसरो कार्यान्वयन भएको छैन, प्रतिक्रियाको कुरा परेजा। त्यसकारणले यो ढङ्गको अति मन्द गतिले हामीले कार्यान्वयन गर्ने हो र परिणामको लागि चाहिँ अनागत समय चाहिँ पर्खेर बस्ने हो भने हामीसँग त्यस्तो धैर्य रहला? हाम्रो चाहिँ जुन जनताको जुन एउटा उत्साह, विकासको समाधानको, उनको चाहिँ समस्याहरूप्रतिको जुन संवेदना छ, जुन चिन्ता छ, त्यसले चाहिँ पर्खिरह भन्न मिल्ला? निर्वाचन गऱ्यौँ, अब प्रजातन्त्र चलाउँछौँ, तपाईँलाई हामीले प्रतीक्षा गर्नुहोस् भनेर, प्रतीक्षा गरिरहौँ भनेर भन्न सक्ने हैसियत हामी नेतासँग रहला? त्यस कारणले हामीले यसमा चाहिँ कुनै विलम्ब सूत्रहरू अपनाउनु हुँदैन। यो संविधानलाई यसका राम्रा कुराहरू छन् भने जोगाउनुपर्छ, परिमार्जन गर्नुपर्ने भए परिमार्जन गर्नुपर्छ, हानि न्यूनीकरण गर्ने असल कुराहरूलाई अग्राधिगति अति शीघ्र गतिका साथ कार्यान्वयन गर्ने, यसको लागि संविधानको पुनरावलोकन गर्नुपर्ने ठाउँमा पुनरावलोकन गर्नुपर्छ। संविधानको पुनरावलोकन गर्नु भनेको संविधान मास्नु हो भन्ने यस्तो किसिमको एउटा चाहिँ भाष्य हामीले निर्माण गऱ्यौँ भने मलाई लाग्छ त्यो संविधान सङ्गत दृष्टिकोण पनि होइन, संविधानको हिमायतीले भन्ने पनि दृष्टिकोण होइन। म के भन्छु भने संविधानका कतिपय मूल्यहरू मूल्यवान छन्, ती संरक्षण गर्न लायकका मूल्यहरू संविधानमा छन्, तर ती संरक्षण गर्न लायकका मूल्य भनेको तिनको रूपान्तरण हुने अवस्था निर्माण भएन, शर्तहरू निर्माण भएन, ती मूल्यहरू मूल्य मात्र रहे, मूल्यको रूपान्तरण नहुने भए मूल्य फेरि मूल्यले मूल्य गुमाउँछ। त्यो अवस्था नहोस् भन्नको लागि पनि यसको चाहिँ एउटा चुस्त दुरुस्त राख्नलाई, नतिजामुखी बनाउनको लागि, जनताको स्वीकार्यता बढाउनको लागि र राष्ट्रले यसमा स्वामित्व ग्रहण गर्न सक्ने बिन्दुमा पुर्याउनको लागि पुनरावलोकन अवश्य गर्नुपर्छ। पूर्वाग्रह भावले होइन, कसैलाई पछार्ने लछार्ने हिसाबबाट होइन, यो संविधानको शुभचिन्तकको हैसियतले यसको पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब नियत चाहिँ कसको नियतमा म शङ्का गरौँ है, नियत तर के देखिन्छ भने संविधानको गम्भीर प्रश्नहरू उठाउने, हलुको मन राख्ने, आवश्यक गम्भीरताका साथ कुनै विचारलाई प्रस्तुत नगर्ने, विचारको चाहिँ एउटा प्रतिस्थापन, विचारको छ नि व्यवस्थापन पनि नगर्ने, विचारको लागि चाहिँ कार्यान्वयन गर्ने तयारी पनि नगर्ने, विचार यसो कहीँ सुनेको भरमा, कहीँ यसो एकछिन गएको देखेको भरमा आयातित के एउटा ट्रान्सप्लान्ट विचारहरू चाहिँ अन्यत्रबाट चाहिँ अलिकता आयात गर्ने, तर हाम्रो राष्ट्रिय सन्दर्भ, सामाजिक सन्दर्भमा त्यो विचारको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ, सामाजिक सन्दर्भमा मिलान कसरी गर्न सकिन्छ। खुसी त यहाँका जनता खुसी हुनु पर्यो नि, यहाँको जनताले खुसी भन्ने कुरा गर्ने हो कि कुनै विचारले अन्यत्र कतै राम्रोसँग काम गरेको थियो भन्ने प्रमाण ल्याउने हो। अन्यत्र कतै राम्रोसँग प्रमाण गर्नु हाम्रो लागि राम्रो प्रमाण होइन, हाम्रो लागि त हाम्रै देशमा राम्रोसँग कार्यान्वयन गरेको छ भन्ने प्रमाण ल्याउनुपर्छ, प्रमाणित गर्नुपर्छ। त्यस किसिमको एउटा चाहिँ प्रतिबद्धता हामीसँग देखिएन, अलिकता विचार मग्नता पनि देखिएन, गम्भीरता पनि देखिएन। त्यस कारणले समस्याहरू चाहिँ हाम्रो जसले चाहिँ यी सूत्रहरू यसमा प्रचारमा ल्याए, ठाउँमा ल्याए, जसले चाहिँ विचारहरूलाई नेतृत्व गरे, तिनीहरूले विचारसँग राम्रो खेलेको जस्तो लागेन, विचारको राम्रो चाहिँ चारै कोणबाट राम्रोसँग हेरेको जस्तो पनि लागेन। जनताले कस्तो अनुभव गर्छ भनेर एउटा नमुना परीक्षण पनि त हुन्छ नि कुनै विचारको, त्यो नमुना परीक्षण गर्ने पनि प्रयास पनि गरेन। मलाई जे राम्रो लाग्छ त्यो राम्रो अरूले पनि राम्रो लागे हुन्थ्यो भनेर मेरो विचार आरोपित गर्ने प्रयासमा लाग्यो। त्यस कारणले मैले एउटा ल्याबोरेटरी जस्तो जनता हाम्रो चाहिँ प्रजातन्त्र, हाम्रो जनता चाहिँ हाम्रो प्रयोगशाला हौँ र जनताको प्रयोगशालामा यो कतिको खरो उत्रिन्छ, कतिको स्वीकार्य हुन्छ भनेर यसलाई अलिकता निर्मम ढङ्गले परीक्षण गरेर हेर्न सक्ने हामीले कोसिस गर्नु पर्थ्यो। हामीसँग विचारहरू, गम्भीर विचारहरूलाई हलुको व्यवहार गऱ्यौँ भन्ने मलाई लाग्छ र यसको नतिजा आज हामी संविधानले भोगिरहेको छ। म यो पुस्तासँग मेरो गुनासो के हो भने जतिखेर यो प्रजातन्त्रको स्वामित्व, यो संविधानको स्वामित्व, संविधानको रूपान्तरणको स्वामित्व, यस अन्तर्गत जुन गरेर विकासको जुन स्वामित्व लिनुपर्ने थियो, त्यो बेलामा चाहिँ निराशा, कुण्ठा अथवा भनौँ न एउटा चाहिँ यो एउटा जिम्मा नलिने गैर जिम्मेवारी भाव बढ्यो कि भन्ने लाग्छ। देशलाई युवा पिँढी चाहिएको थियो, अरू हरेक महिना चाहिँ 70-80 हजार चाहिँले देश छोडेर गइराखेको छ। यो भनेको संविधानको पुँजीको नेट क्षति हो र यो संविधानको अब स्वामित्व कसले लिन्छ? त्यस कारणले यो युवा पिँढीलाई हामीले आकर्षित गर्न नसक्ने संविधान भयो कि क्या हो? यदि युवा पिँढीलाई यो संविधानले आकर्षित नगरेको भए यस कारणले पनि पुनरावलोकन गर्नु पर्यो। यसको नेतृत्व अब युवा पिँढीले गर्नुपर्छ। यसको आशाको, अपेक्षाको वा निराशाको व्यवस्थापनको पनि युवा पिँढीलाई नै हामीले केन्द्रबिन्दु राख्नुपर्छ। यो पटक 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 चाहिँ सत्ताको बागडोर सम्हालेर उत्तीर्ण भइ नसकेको, निरन्तर भइरहेकाहरूको चाहिँ जिकिर गरेर हामीले न युवा पुस्तालाई हामीले चाहिँ यहाँ रोक्न सक्छौँ, न यो देशमा फेरि आशाका चाहिँ किरणहरू छर्न सक्छौँ। यो प्रजातन्त्र चाहिँ जिद्दी गर्ने विषय होइन। आवश्यकता अनुसार यसले चाहिँ प्रगतिशीलता, लचिलोपन देखाउनुपर्छ। प्रजातन्त्र चाहिँ कुनै राम्रो कुरा थियो, राम्रो नतिजा आएन भने राम्रो कुरा बोकेर के भयो? कि त्यो राम्रो कुराले राम्रो ढङ्गले सम्पादन गर्ने क्षमता राख्नु पर्यो अथवा विचारको अर्को विचारबाट चाहिँ त्यसको प्रतिस्थापन गर्नुपर्ने हुन्छ। हामीले परिवर्तन भनेको आफ्नो सोचको चाहिँ अनुसारको दोहोऱ्याउने कुरा होइन कि आवश्यकता अनुसारको लचिलोपन, प्रगतिशील सोचको साथ चाहिँ हामीले राख्नुपर्छ। स्वीकार गर्नु, नयाँ विचारहरूलाई स्वीकार गर्ने चाहिँ साहस हामीले राख्नुपर्छ। नयाँ प्रयोगहरू गर्नलाई हामी साहस राख्नुपर्छ। तर नयाँ प्रयोग के हो भने यो एउटा राम्रोसँग समायोजन नगरिकन विचारको लागि विचार राख्ने र एकछिन चाहिँ एक दुईवटा लेख लेखेर टाइम पास गराइदिने कुरा होइन। नतिजामा नपुगुन्जेल त्यो विचारको प्रयोग गर्नुपर्छ र नतिजामा पुगेर अनि त्यसले नतिजा दिन छोड्यो भनेपछि त्यसलाई छोड्नुपर्छ, नतिजा दिँदैन भने छोड्नुपर्छ र अर्को विचारको लागि फेरि विचारोपणको लागि ठाउँ राख्नुपर्छ। हामी जिद्दी नगरौँ। मेरो भनाइ, हाम्रो संविधानको नाउँमा हामीले संवैधानिक जिद्दी नगरौँ। संविधान लचिलो संस्था हो, प्रजातान्त्रिक संस्था हो, जनताको भावनाको संस्था हो, हाम्रो संस्कृतिको संस्था हो। यो सबै कुरा हाम्रो हो भनिसकेपछि हामीले आफ्नो अनुहार हेरेर, स्वार्थ हेरेर, सुविधा हेरेर यसलाई जिद्दी गरेर हामीले यसलाई चाहिँ बन्धक नबनाउँ, कब्जामा नराखौँ। यहाँ सत्तालाई कसैले कसैको आफ्नो हिसाबले सत्तामा कब्जा गर्ने दृष्टिकोण राख्ने कुरा भएको छ। संविधान चाहिँ कब्जामा नराखौँ।